नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, हाम्रो 5 नम्बरमा जुन यो लाईट जडान सम्पन्न हाइमास्ट पोल थियो, यसमा एमिङको काम पनि कम्प्लिट भइसकेको थियो भने अहिले यो साँझको बेलामा पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जुन यो टाइम छ, यो टाइमबाट नै गेमहरू सुरु हुने भएको कारणले यसमा अहिले पनि ठ्याक्क साँझको बेला घाम अस्ताइसकेपछि टेस्टिङको काम भइरहेको छ। यो
के बहुत काम खराब बा पलदार।
दर्शकबिन, जुन यो अहिले देखिएको यो लाइटको यो दृश्य छ, यो अहिले 35वटा लाइट बालेर देखिएको दृश्य हो। यसमा 17वटा लाइट नै बालिसकेको छैन। यसमा आधी लाइट बालेर अहिले साँझको बेला परीक्षणको काम चलिरहेको छ। यहाँ तपाईँहरूले देखिरहेको यो दृश्य जुन आधी मात्र लाइट बालेको छ, यसमा 70वटा छ भने 35वटा मात्र बाल्दाखेरि यो देखिएको यो दृश्य हो साँझको बेला फ्लोर लाइटको। यतातिरको संरचना पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, टिलिक्कै देखिएको छ। यो चाहिँ टावरबाट कैद गरिएको दृश्य। दर्शकबिन, जुन हाम्रो यो टावर छ, यो टावरको साइडबाट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो दृश्य, यो फ्लोर लाइट साँझको बेला फ्लोर लाइट टेस्टिङको दृश्य हो। अलिकति अब साँझ पर्दै गइरहेको छ र मैदान पनि चम्किँदै गइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले डे बाई डे एकदमै नयाँ नयाँ सफलता मिलिरहेको छ फ्लोर लाइटमा। रातिको टेस्टिङ सफलतापूर्वक सम्पन्न सँगै साँझको टेस्टिङ पनि सफलतापूर्वक सम्पन्न हुन गइरहेको छ। अहिले यो हामी क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूको लागि निकै नै खुसीको खबर हो भने यो एनपिएल पनि फ्लोर लाइटमा हुने लगभग पक्का पक्की नै छ, किनभने लाइट जडानको कार्य एकदमै तीव्र गतिमा गइरहेको छ। झन्डै अब 4 नम्बरमा पनि लाइट जडानको काम अन्तिमतिर पुगिसकेको छ। 4-5वटा लाइट जोड्न बाँकी छ भने अन्य कम्प्लिट भइसकेको छ। अब यो भन्दाखेरि 3वटा हाइमास्ट पोलमा लाइट जडान कम्प्लिट भइसकेको भन्दा पनि हुन्छ भने 1 नम्बरमा चाहिँ आजदेखि सुरु भइसकेको छ। त्यहाँ पनि निकै नै अब 12-14वटा लाइटहरू जडान भइसकेको छ भने भोलिदेखि चाहिँ भरिभराउ हुनेछ 1, 2, 3मा पनि। यो दृश्य हो हाम्रो टियु क्रिकेट मैदान साँझको बेलाको दृश्य। दर्शकवृन्द, एकदमै हामी यसपालि फ्लड लाइटमा गेम हेर्न पाउने छु कि छैनौँ भनेर एकदम धेरै साथीहरूको जिज्ञासा उत्सुकता थियो भने त्यो फाइनली साथीहरू एकदमै नजिक पुगिसकेका छौँ हामी यो फ्लड लाइटमा गेम हेर्नको लागि। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति एकदमै यस्तो क्लियर भ्यू आइरहेको छ।
यस्तो बबाल क्लियर भ्यू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ टियु क्रिकेट मैदानमा फ्लड लाइटमा देखेको यो साँझतिरको दृश्यमा। लाइट बालिसकेपछि यो मैदानको चमक तपाईहरुले देख्न सक्नुहुन्छ, छुट्टै नै चमक। उता जुन हाम्रो इस्ट जोन छ, इस्ट जोनतिर पनि यसरी चमकेको देख्न सक्नुहुन्छ भने लाइट बालिसकेपछि निकै नै एकदम आकर्षक यो मैदान साँझतिरको दृश्य। यसरी देख्न सक्नुहुन्छ साथीहरू, साँझको बेलामा सबै लाइटहरू टेस्टिङको काम अगाडि बढिरहेको छ। अझ यसलाई अझ मैदान नजिकतिर गएर देखाउन चाहन्छु यो दृश्य। साथीहरू, यो हाम्रो साँझको बेला अझै राम्रोसँग साँझ परिसकेको छैन, यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। अब यो टाइमबाट नै गेम हुने भएको कारणले चाहिँ अब यो टाइममा पनि लाइट बाल्नु पर्ने हुन्छ, त्यसको लागि यहाँ लाइट बालेर फेरि यो टेस्टिङको काम चलिरहेको छ। जुन हाम्रो यो 5 नम्बरमा चाहिँ लाइटहरू निकै नै यो टेस्टिङको काम सफलतापूर्वक सम्पन्न भएको थियो यो अँध्यारोमा भने अहिले ठ्याक्कै झिसमिसेमा चाहिँ यहाँ टेस्टिङको काम चलिरहेको यो दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। साँझको बेला एकदमै चिटिक्क देखिएको हाम्रो यो टियु क्रिकेट मैदान। एकचोटि यतातिर फर्काऊँ यसलाई र यतातिर तपाईहरुले देख्न सक्नुहुन्छ लाइटहरू। यसरी लाइट चेकिङको काम चलिरहेको छ। यो साँझको बेलाको यो दृश्य राम्रोसँग साँझ परिसकेको छैन, तर पनि यो टेस्टिङको काम अगाडि बढिरहेको छ। साथीहरू, यहाँ यो लाइट बालिसकेपछि कुर्सीहरूको चमक पनि यहाँ फरक देख्न सक्नुहुन्छ तपाईहरुले। कुर्सीहरूमा नै यो लाइटिङ एउटा साइनिङ आइसकेको छ। अहिले टियु क्रिकेट मैदानतिर फ्लड लाइटमा चाहिँ नसोचेको काम भइरहेछ, सोचे भन्दा निकै नै तीव्र गतिमा भइरहेको छ। एकदमै ठुलो सफलता पनि मिलिरहेको छ, साथसाथै एकदमै तारिफयोग्य काम पनि भइरहेको छ। र उतातिर तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ 1 नम्बरमा लाइट जडानको कार्य पनि अगाडि बढिरहेको छ। 5मा एमिङको काम सकिएसँगै टेस्टिङको कामले सफलता पाइरहेको र 6मा पनि लाइट जडान आज सम्पन्न भएसँगै यसमा पनि एमिङको कामहरू चाहिँ सुरु भइसकेको छ। त्यताको टिम चाहिँ 1 नम्बरमा गएको र एमिङको टिम चाहिँ 6 र ग्राउन्डबाट भइरहेको थियो भने 4मा चाहिँ हाम्रो अलिकति बाँकी रहेको छ साथीहरू। त्यसमा चाहिँ अब धेरै त छैन, 4-5वटा मात्र लाइट जोड्न बाँकी रहेको छ। 4मा भने लगभग सकाइसकेको भन्दा पनि हुन्छ। 4वटा लाइट जोड्न भोलि 1 घन्टामै सकिनेछ भने यो जुन हाम्रो यो इस्ट जोनतिरको प्यारापिट बिल्डिङ छ, यो प्यारापिट बिल्डिङ चाहिँ एकदमै चमकदार, यो दिउँसोमा भन्दा रातिमा एकदमै आकर्षक देखिन्छ भने यसको माथि संरचना पनि थपेको तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। जुन यो लाइटको पावर छ, यो लाइटको पावर हेर्ने हो भने साथीहरू दुई तिनवटा यो पोलमा लाइट बाल्दा पनि गेम होला जस्तो यस्तो साइनिङ छ, यसको एकदम फोकस छ, एकदमै बबाल क्वालिटी। साँझको बेला झन् मैदानको यो एकदम छुट्टै साइनिङ। र आज लगभग हाम्रो यो टियु क्रिकेट मैदानमा चाहिँ 420मा लगभग हाम्रो 220 लाइट अब ठ्याक्कै भन्दा पनि दुई चारवटा लाइट तलमाथि हुनसक्छ। आधीभन्दा बढी लाइटहरू चाहिँ जडान सम्पन्न भइसकेको छ भने अहिले टियु क्रिकेट मैदानमा लाइट जडानको टिम पनि बढ्दो क्रममा छ। आजसम्म चाहिँ चारवटा टिम पुगिसकेको र एउटा टिम आउन बाँकी रहेको छ। त्यो टिम पनि आज बेलुकासम्ममा आइपुग्नेछ भने अहिले 1 नम्बरमा लाइट जडानको काम सुरु भइसकेको र 2मा लिफ्ट साथसाथै त्यसमा लिफ्ट टेस्टिङको काम पनि सकिसकेको र 3मा चाहिँ अहिले लिफ्ट जडानको काम चलिरहेको छ। र यो सम्पूर्ण यो 6, 5 र 4मा चाहिँ यो लाइट जडानको अन्तिम चरण 4मा चाहिँ दुईटा 5 र 6मा कम्प्लिट भइसकेको छ भने भोलि यो सम्पूर्ण टिम चाहिँ 1, 2 र 3मा देखिनेछ लाइट जडानको क्रममा भने त्यो तीनवटै पोल रहेको छ हाम्रो 55 मिटर अग्लो। अहिलेसम्मको टाइममा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ 1 नम्बरमा लाइट जडानको टिम माथि नै रहेको देख्न सकिन्छ भने आज त्यसमा 8वटा लाइट जडान सम्पन्न भइसकेको छ र 4वटा पहिला नै थियो भने पर्सि निकर्सीसम्ममा साथीहरू भोलि पर्सि निकर्सीसम्ममा यो 1, 2, 3मा हामी लाइट जडान सम्पन्न भएको देख्न सक्नेछौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो लाइट चाहिँ बल्ने क्रम जारी छ, थप्ने क्रम जारी छ। माथितिरको डबल बालिसकेको, तलको डबल र मुनिपट्टिको जुन अन्तिम सिङ्गल लाइट थियो त्यो सिङ्गल लाइट, उतापट्टिको 3टा लाइट त्यो पनि बालेर यहाँ टेस्टिङको काम चलिरहेको छ। आज यो सम्पूर्ण लाइटहरू जसरी हाम्रो हिजो अस्ति टेस्टिङको काम चलेको थियो, यो साँझको टाइममा पनि यो टेस्टिङको काम चल्नेछ र यो टेस्टिङको क्रममा देखिएको यो टियु क्रिकेट मैदानको दृश्य, यो सम्पूर्ण लाइट बलेपछिको दृश्य पनि तपाईँहरूलाई अपडेट गराउने नै छु। एकचोटि यो प्यारापिट बाहिर पनि देखाउन चाहन्छु। प्यारापिट बाहिरको दृश्य अहिले यस्तो छ, पुरै झपक्कै रात परेको छैन, साँझ परेको छैन। अझै जुन हाम्रो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो 4 नम्बरमा लाइट जडान गर्ने टिम थियो, त्यो टिम चाहिँ माथि नै छ, त्यो टिम पनि अझै झरेको छैन भने यहाँ लाइट टेस्टिङको काम चाहिँ अघि बढिसकेको छ। यो रातिमा साथसाथै साँझको टाइममा गरेर यो टेस्टिङको काम चाहिँ अब अन्तिम चरणमा पुगाइसकेको छ भने एकचोटि फेरि म तपाईँहरूलाई यो मैदानको छेउतिर गएर देखाउन चाहन्छु यो दृश्य। यो साँझको बेलाको लाइट बलेपछिको यो दृश्य। यो जुन हाम्रो यो टावर छ साथीहरू, यताको यो टावर छ, यो टावरको साइडबाट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो दृश्य, साँझको बेलाको दृश्य। यतातिर यो कुर्सी भरिभराउ भएको दृश्य हो। मैदानतिर चाहिँ एकदमै चमकदार मैदान यहाँ तपाईँहरूले यो देखिरहेको हाम्रो टियु क्रिकेट मैदान जुन फ्लड लाइट पछि देखिएको यो दृश्य। र साथै एकचोटि लागौँ अब हामी स्टेजोन प्यारापिटतिर। यसको पावर देख्न सक्नुहुन्छ साथीहरू, यहाँसम्म नै एकदमै टिलिक्कै पारिदिएको छ। एकदमै यो साँझको बेलामा पनि यति क्लियर देख्न सक्नुहुन्छ तपाईँहरूले। यो हाम्रो स्टोजोनतिरको दृश्य। यो स्टोजोनतिरको दृश्यमा पनि अलिअलि साँझ पर्दै गइरहेको छ भने यहाँ फ्लड लाइटले एउटा चमक पनि दिँदै गइरहेको छ।
यहाँ तपाईँहरूले यो देखिरहेको दृश्य, यो चाहिँ 35वटा मात्र बत्ती बालेपछि देखिएको दृश्य हो। दर्शकबिन, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यो दृश्य हो साँझको बेलाको 35वटा लाइट बालेर परीक्षण गरिएको दृश्य हो भने परीक्षण पनि एकदमै सफल भएको छ र यो सम्पूर्ण फ्लड लाइट कम्पनीलाई शुभकामना बधाई छ र हामी सम्पूर्ण नेपाली प्रेमी, क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई पनि शुभकामना र भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र फेरि अर्को अपडेट पनि लिएर तपाईँहरूमाझ आउने नै छु भन्दै बिदा भए। जय देश, जय खेल।